आज सार्वजनिक सम्पत्तिको गैरकानुनी लाभ हानि पुर्याई भ्रष्टाचार गरेको, खास गरेर यो राजधानी छपाईमा चाहिँ अनियमितता गरेको भन्ने कसुरमा 18 जना प्रतिवादीहरूलाई प्रतिवादी बनाई अभियोग दर्ता भएको छ। प्रस्तुत आरोपपत्रमा 18 जनालाई प्रतिवादी बनाइएको छ, जसमा कर्मचारी 10 जना हुनुहुन्छ। त्यसै गरी जर्मन कम्पनीको दुईवटा जर्मन कम्पनी, त्यसपछि कम्पनीको तर्फबाट कम्पनीमा आबद्ध विदेशी नागरिक 4 जना र नेपाली प्रतिनिधि गरेर 2 जना हुनुहुन्छ। कर्मचारी मध्ये राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, त्यसै गरी राजधानी विभागका निर्देशक सूचना प्रविधि हेर्ने सुनिल कुमार केसी लगायत 10 जना चाहिँ कर्मचारी हुनुहुन्छ। र यसमा चाहिँ आरोप दाबी के लिएको छ भन्दाखेरि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को देहाय क, घ, घ 2, घ 3, घ 9, ङ, च र य बमोजिम बिगो कायम गरी दफा 8 1 बमोजिम कैद हुन र बिगो बमोजिम जरिवाना हुनलाई चाहिँ अभियोग दाबी लिएको छ। र एकमुष्ट बिगो 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ 0 पैसा चाहिँ बिगो दाबी गरिएको छ। यसमा पक्राउ परेका मध्ये 7 जना उपस्थित गराउनु भएको छ। उपस्थित गराउनु भएको मध्ये तीर्थराज अर्याल, सुनिल कुमार केसी, त्यसै गरी तुलसी प्रसाद आचार्य, त्यसै गरी राजाराम दाहाल, सोमेश थापा, त्यसै गरी विपिन प्रसाई, त्यसै गरी यो जर्मन कम्पनी को तर्फबाट चाहिँ एकजना मणिन्द्र राज मल्ल गरेर 7 जना प्रतिवादी हुनुहुन्छ। उहाँहरूलाई भोलि उपस्थित गराउने गरी आज हामी न्यायिक हिरासतमा पठाएका छौँ। भोलिबाट उहाँहरूको बयान कार्य सुरु हुन्छ।